गोर्खा जनमुक्ति मोर्चाले सांसद आहलुवालियाको प्रतीकात्मक शव यात्रा निकाल्दै गर्यो सांकेतिक दाह संस्कार। प्राइमेरी शिक्षकको नियुक्ति लगायत महत्त्वपूर्ण विषयहरूलाई लिएर शिक्षा विभागको प्रशासनिक बैठक सम्पन्न। पश्चिम बङ्ग राज्य सरकारी कर्मचारी फेडरेसन फरेस्ट विङको जिल्ला सम्मेलन सम्पन्न।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँलाई स्वागत छ। पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी फेडरेसन फरेस्ट विङको जिल्ला सम्मेलन आइतबार कालेबुङको टाउन हलमा सम्पन्न भयो। फेडरेसनको फरेस्ट विङ हिल युनिटको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा राज्य वनमन्त्री विनय कृष्ण बर्मन मुख्य अतिथिको रूपमा उपस्थित थिए।
कार्यक्रममा मुख्य वक्ताहरूमा फेडरेसनका महासचिव विप्लव रोय लगायत अन्य केन्द्रीय समिति सदस्यहरू रहेका थिए। अवसरमा राज्यसभा सांसद शान्ता छेत्री, हिल टिएमसी अध्यक्ष तथा मिरिक नगरपालिका चेयरम्यान एलबी राई, कालेबुङ नगरपालिका उपाध्यक्ष भीम अग्रवाल, डब्लुबी वार्डेन सीमा चौधरी, टिएमसी कालेबुङ जिल्ला अध्यक्ष ढेन्डुप भुटिया लगायत विभागीय अधिकारी एवं कर्मचारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा राष्ट्रिय राज्य सतर्कता खेलाडीहरूलाई सम्वर्धना जनाइएको थियो भने वन विभागका कर्मचारीहरूका नानीहरू जसले परीक्षाहरूमा उत्कृष्ट प्रदर्शन गरेका छन् उनीहरूलाई पनि सम्मान जनाइएको थियो। कार्यक्रममा सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएका थिए।
तिम्रो साथ छ। दिदी तिमी आगे बढ, पहाड तिम्रो साथ छ। ये बात आज सारे पहाड़ों का आदमियों को एक ही बात है। अगर आप लोग दीदी का चाहते हैं हम लोग पहाड़ में कम करें, पहाड़ बढ़िया रहे, पहाड़ का जंगल बढ़िया रहे, रॉयल बंगाल टाइगर बढ़िया रहे, बाहर का आदमी लोग आके उसका देखकर जंगल को बोले सलाम, ये जंगल कलकत्ता होना चाहिए, ये जंगल दिल्ली में होना चाहिए, ये जंगल भूटान में होना चाहिए, ये जंगल केरला में होना चाहिए, ये जंगल कनाडा में भी होना चाहिए। ये बात हर जो पब्लिक दार्जिलिङ कालिम्पोंग में आता है उस लोग का नारा होना चाहिए। इसलिए आप लोग का पास मेरा एक रिक्वेस्ट है, दीदी तिमी आगे बढ़, पहाड़ तिम्रो साथ छ। ये नारा आप लोग लगाइएगा, दीदी तिमी आगे बढ़, दीदी तिमी आगे बढ़, दीदी तिमी आगे बढ, पहाड तिम्रो साथ छ, दीदी तिमी आगे बढ, पहाड तिम्रो साथ छ।
गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर पेदोङ समष्टि अन्तर्गत दोख्याङ बुथ लेभल कमिटी गठन भएको छ। आइतबार पेदोङ दोख्याङमा सम्पन्न पार्टीको एक सभाको अवधि उक्त कमिटी गठन गरिएको हो।
नवगठित दोक्यङ बुथ लेभल कमिटीका लागि मार्कुस खालिङलाई सभापति चयन गरिएको छ भने अशोक राईलाई सचिवको रूपमा चयन गरिएको छ। समष्टि कमिटी महासचिव दिलीप प्रधानले बताए अनुसार केवल आगामी चुनावलाई हेरेर मात्र उक्त बुथ कमिटी गठन गरिएको होइन। उक्त बुथ कमिटी बुथ स्तरमा हुने विकासका कार्यहरूलाई सही प्रकारले लागू गर्नका लागि पनि यसरी कमिटी गठन गरिएको हो। कमिटीमा विशेष गरी क्षेत्रका बुद्धिजीवीहरूलाई सामेल गरिएको महासचिव प्रधानले थप जानकारी दिएका छन्।
आज यस क्षेत्रको समक्ष विकासको निम्ति, चौतर्फीय विकासको निम्ति है आज यहाँ दोखिङ 1-2 मा एउटा बुथ कमिटी फर्म भएको छ। यो बुथ कमिटी त्यो भोट अगाडिसम्मको निम्ति मात्र होइन, यस क्षेत्रमा जबसम्म यो एउटा है गोर्खा जनमुक्ति मोर्चाको एउटा समय रहन्छ तबसम्मको निम्ति यो बुथ कमिटी गठन भएको हो। अनि यस क्षेत्रको विकासको निम्ति हामीले यहाँका एउटा बुद्धिजीवी वर्गलाई अघि राखेर यहाँ एउटा बुथ कमिटी गठन गरेको छौँ, जसमा प्रेसिडेन्ट हुनुहुन्छ मार्कुस खालिङ अनि भाइस प्रेसिडेन्ट हुनुहुन्छ मार्टिन तामाङ अनि प्रणय राई।
त्यसरी नै जीएस हुनुहुन्छ अशोक राई, एजीएस हुनुहुन्छ अल्बर्ट तामाङ अनि विनय कालीकोटे अनि केसियर हुनुहुन्छ राजु प्रधान। यस क्षेत्रमा सम्पूर्ण जति पनि विकास हुन्छ उहाँहरूसित जोगाजोग गरेर एउटा समष्टिमा ल्याइदिने अनि समष्टि मार्फत हामी यस क्षेत्रको विकासलाई हामी माथिल्लो तहसम्म पुर्याउने एउटा को निम्ति यहाँ एउटा बुथ कमिटी गठन गरिएको छ। अनि गोर्खा जनमुक्ति मोर्चालाई सक्रिय रूपमा अघि बढाउन अनि यस क्षेत्रमा सक्रिय रूपमा एउटा प्रचार प्रसार गर्नुको निम्ति बुथ कमिटी हामीले गठन गरेका छौँ।
आउँदो लोकसभा चुनावमा भूमिपुत्र उम्मेद्वारको माग गर्नेहरू नेपालमा जन्मिएका हुन् भनी सांसद आलुवालियाले दिएको बयानको पहाडमा क्रमिक रूपले विरोधको स्वर अझ उग्र बन्दै गइरहेको छ। सत्तारूढ गोर्खा जनमुक्ति युवा मोर्चाले हिजो सांसदको बयानको विरुद्धमा तीव्र निन्दा गरेको थियो भने मोर्चाका प्यारेन्ट बडी युवा मोर्चा, नारी मोर्चा, विद्यार्थी मोर्चा, व्यापारी मोर्चा तथा सम्पूर्ण भातृ संगठनको सहभागिता सांसद आलुवालियाको पुतला जलाइयो।
डम्बर चौकमा प्रतीकात्मक दाह संस्कार अर्थात् पुतला जलाउन अघि मोर्चा नेतृत्व एवं कार्यकर्ताहरूले सांसद आलुवालियाको पुतलालाई शवको रूपमा बोकेर सहर परिक्रमा गर्दै एउटा र्याली अर्थात् शवयात्रा निकालेको थियो। सांसद विरुद्ध तीव्र नाराबाजीका साथ निकालिएको र्याली डम्बर चोकमा आएपछि सांसदको पुतला जलाइएको हो। आजबाट पहाडको निम्ति सांसद एसएस आलुवालिया मरे तुल्य भएको विषयलाई प्रतीकात्मक रूपमा प्रदर्शन गर्नका लागि नै आज सांसदको शवयात्रा निकालेर दाह संस्कारको रूपमा पुतला जलाइएको मोर्चा नेतृत्वहरूले बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। मुर्दाबाद, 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 मुर्दाबाद।
बीजेपी सरकार र यो जातिलाई जुन प्रकारले जातिले एउटा आस्था, विश्वास र भरोसा गरेर जसलाई एमपी बनायो, आज एमपी स्वयंको वक्तव्य यो गोर्खा जनमुक्ति मोर्चा पार्टीको मनगढन्त कुरा होइन। एमपी स्वयंको वक्तव्य सबैले सुनिसक्नुभयो। त्यसले गर्दाखेरि यो एमपी भएको नभएको प्राय एकै थियो, आजदेखि छँदै छैन। आज एमपीको मृत्यु भएको हामी ठान्छौँ र यहाँ भर्खरै मात्र प्रेस मिडियाले पनि देख्नुभयो, डेड बडीलाई मुख अग्नि दिएर हामी गोर्खा जनमुक्ति मोर्चा एन्टायर क्षेत्रले सबै गोर्खे जातिले भर्खरै मात्रै उसको डेड बडीमा आगो दिएर जलाएको छौँ। घेवाको तारिक चाहिँ आज भन्नु पर्दाखेरि यो चुनावको रिजल्ट भएर जुन विजय हासिल गर्छौँ हामी, त्यस दिनै सबैले भोज खाने, त्यही हो घेवाको तारिक चाहिँ। र त्यसले गर्दाखेरि आज हामी एमपीको यो जुन भर्सन छ यसलाई विरोध गर्न विशेष गरी आज यहाँ उपस्थित भयो।
विशेष गरी जहिले जहिले राष्ट्रिय पार्टीलाई गोर्खाहरूको मद्दत चाहिन्छ कि चाहिँ गोर्खाहरूको भावनासँग खेलेर भावनात्मक कुरा गरेर एकट्ठा गराउँछ कि चाहिँ विभाजन गरेर राष्ट्रिय पार्टीले आफ्नो दुनो सोधाउने काम गर्छ। यो पालिको जुन चाहिँ बयान छ एसएस आलुवालिया जो सांसद हुन् दार्जिलिङ संसदीय क्षेत्रका, उहाँले मधेसको भोटलाई कन्सन्ट्रेट गरेर मधेसको भोट एकट्ठा गर्नुको लागि पहाड र मधेसको जुन चाहिँ मैत्रीपूर्ण सम्बन्ध छ यसलाई विच्छेद गराउने काम गर्दैछ। यो एसएस आलुवालिया मात्र होइन, बीजेपी पार्टीको निम्न स्तरीय वक्तव्य हो, निम्न स्तरीय राजनीति हो कि मधेस र पहाडलाई छुट्याएर आज आफ्नो दुनो सोझाउने काम एसएस आलुवालियाले गर्दैछ। मधेसको चारवटा कन्स्टिट्युएन्सीको भोटलाई हेरेर आज गोर्खाहरूलाई विदेशीसम्मको लालचना लगाउने यो निम्न स्तरीय वक्तव्यको हामी खण्डन गर्छौँ। अनि हामी यो भन्न चाहन्छौँ, आज जातिवादी कुरा गरेर मधेस र पहाडमा अलग अलग देखाएर अनि पहाडमा बसोबासो गर्ने गोर्खाहरूलाई जातिवादी एउटा कुरा गरेर उक्साएर फेरि पहाडलाई अशान्त बनाउने चेष्टा गर्दैछ बीजेपी पार्टीले। अनि त्यहाँनिर आफ्नो राजनैतिक रोटी सेक्ने काम बीजेपी पार्टीले गर्दैछ। यो सम्पूर्ण गोर्खा जातिले बुझ्नुपर्ने। सँगसँगै मधेसमा भएको चारवटा कन्स्टिट्युएन्सी एमएलए कन्स्टिट्युएन्सी छ जुन चाहिँ दार्जिलिङ संसदीय क्षेत्रभित्र पर्छ, उहाँहरूले पनि बुझ्नुपर्ने कुरा छ कि नङ र मासु सरह मिलेर बसेको मधेस र पहाडलाई छुट्याएर अहिले पहाडमा शान्ति छ, पहाडमा अशान्ति भयो भने त्यसको इफेक्ट, त्यसको नेगेटिभ इफेक्ट मधेसमा पनि पर्छ। मधेसको बिजनेस आज सिलगढीको बिजनेस पहाडसँग सम्बन्धित राख्छ, पहाडको धरातल, पहाडको बिजनेसको धरातल तल हो। त्यसले गर्दाखेरि पहाड अशान्ति भयो। अस्ति 105 दिन आन्दोलन हुँदा पहाडमा मात्रै नोक्सान भएन, सिलगढीको व्यापारमा पनि नोक्सान भयो। आज मान्छेलाई नोक्सानीमा पुर्याउने र त्यो नोक्सानीको बिचबाट चाहिँ राजनीतिक फाइदा लुट्ने काम चाहिँ बीजेपी पार्टीले गर्दैछ। यो पोलिटिकल स्टन्ट हामीलाई थाहा छ, हामी जान्दछौँ, हामी पनि लाटा छैनौँ। तर समस्त मधेसवासीलाई पनि हामी यो आह्वान गर्न चाहन्छौँ, योपल्ट बीजेपीलाई यो खालके निम्न स्तरीय जुन षड्यन्त्र छ त्यसलाई चाहिँ हामीले विफल बनाएर हामी नङ र मासुको सम्बन्ध, हामी एक छौँ, हामी एक छौँ, हामी एक भएर दार्जिलिङ कन्स्टिट्युएन्सीबाट दार्जिलिङ कन्स्टिट्युएन्सीभित्रको भूमिपुत्रलाई जिताएर देखाउनु पर्ने हाम्रोमा एउटा चुनौती आएको छ। यसले गर्दा पहाड, मधेस, समतल सबै दार्जिलिङ कन्स्टिट्युएन्सीमा भित्र बस्ने जनतालाई चाहिँ बीजेपीलाई मुँहतोड जवाब दिने।
तब तक हम पहाड़वासी भारत का नंबर 1 सिटीजन थे, परंतु आज के दिन जब सुरेंद्र सिंह अहलूवालिया को दिखाई देता है कि हम पहाड़ से चुनाव हार जाएंगे, तो आज हमारे पहाड़ के जो भी भाई बंधु हैं उनको विदेशी नजर आते हैं। इसका हम घोर भर्त्सना करते हैं, विरोध करते हैं। 27 फरवरी 2019 के दिन सिलीगुड़ी में जो उन्होंने वक्तव्य दिया, उसके अनुसार समतल और पहाड़ दोनों जगह ये जातीय विभाजन की कोशिश कर रहे हैं। अगर इसे किसी भी प्रकार का डिस्टरबेंस पहाड़ में और समतल में होता है तो इसका एकमात्र दोषी सुरेंद्र सिंह अहलूवालिया होंगे तथा बीजेपी पार्टी होगा। इसलिए इसका विरोध करते हुए हम लोगों ने आज उनका पुतला जलाया और उनके आत्मा के शांति के लिए चप्पल का माला भी पहनाने जा रहे हैं। साथ ही हम देखते हैं 2009 से जसवंत सिंह को जिता के भेजे, 2014 में सुरेंद्र सिंह अहलूवालिया को जिता के भेजे। उन्होंने अपने मतलब निकालने के लिए, राज्य सरकार को डिस्टर्ब करने के लिए हम पहाड़ वासियों को, सीधा साधा जनता को हमेशा दुरुपयोग किए। दुरुपयोग करके बार बार पहाड़ बंद कराए, बार बार स्ट्राइक करवाए। ये स्ट्राइक का दुष्परिणाम पहाड़ में तो हुआ ही, साथ साथ इसका दुष्परिणाम सिलीगुड़ी और अन्य जगह में भी दिखाई दिया। हम लोग शांति प्रिय जनता हैं, शांति से रहना चाहते हैं और बीजेपी हमें डिस्टर्ब करने की कोशिश कर रहा है। इस तरह के कोशिश को हम लोग विरोध करते हैं, भर्त्सना करते हैं और अगले बार चुनाव में हम लोग दिखा देना चाहते हैं।
कालेबुङ जिल्लाको निम्ति डाइटको ट्रेनिङ सेन्टर अनि शिक्षा भवन कालेबुङमा निर्माण गरिने मार्ग प्रशस्त बनेको छ। यसका साथै प्राइमेरी शिक्षकहरूको नियुक्तिको मार्ग पनि प्रशस्त बनेका छ। आइतबार यहाँको प्राथमिक शिक्षक परीक्षण संस्थान PTTI मा बसेका शिक्षा विभागको एउटा प्रशासनिक बैठकले यस्तो कुरा तय गरेको छ।
राज्य SCERT निर्देशक सी रोय प्रमुख रूपले उपस्थित रहेको उक्त बैठकमा GTA प्राथमिक शिक्षा बोर्ड चेयरपर्सन श्रीमती छिरिङ दाहाल विशेष रूपले उपस्थित रहेकी थिइन्। यसका साथै जिल्लापाल कार्यालयबाट प्रतिनिधि, PWD विभाग लगायत सम्बन्धित विभागका अभियन्ताहरू, शिक्षा विभागका सम्बन्धित अधिकारीहरू लगायत अन्यान्य अधिकृतहरूको बैठकमा उपस्थिति रहेको थियो। बैठकमा दीर्घलम्बित प्राथमिक शिक्षकहरूको नियुक्तिलाई लिएर पनि चूडान्त चर्चा गरिएको छ। बैठकबारे चेयरपर्सन श्रीमती दाहालले अधिक जानकारी दिएकी छिन्।
कालिम्पोङ PTTI कलेजमा एउटा एडमिनिस्ट्रेटिभ मिटिङ आज राखिएको थियो र यसको यो मिटिङ राख्नुको कारण चाहिँ डाइट वेस्ट बेङ्गलमा अहिले एक एकवटा डिस्ट्रिक्टमा एउटा डाइट चाहिँ इस्टाब्लिस गर्दैछ, जो चाहिँ डाइट भन्नुको मतलब चाहिँ डिस्ट्रिक्ट लेभल एउटा ट्रेनिङ इन्स्टिट्युसन हो। र अब हाम्रो त दार्जिलिङमा हिजो मात्रै शिलान्यास गऱ्यौँ डाइटको, र अब कालिम्पोङ पनि एउटा नयाँ डिस्ट्रिक्ट भएकोले गर्दा यहाँ पनि हुनुपर्छ भन्ने चाहिँ हाम्रो डिमान्ड लास्ट इयरदेखि नै हामीले डिमान्ड राखेको हो गभर्निङ बडीले। र लास्ट इयर सेन्ट्रली यसलाई अप्रुभल चाहिँ दिएको छ डाइटको लागि। र अब आज चाहिँ हामीले यहाँबाट एससिआरटी वेस्ट बेङ्गलको एससिआरटी को director madam doctor C Roy, Chanda Roy र उहाँको सहयोगी रिसर्च फेलो एन बालालाई लिएर आज यहाँ भिजिट गराएको हो आज। र एउटा एडमिनिस्ट्रेटिभ मिटिङमा डिएमको रिप्रेजेन्टेटिभ आउनुभएको थियो, पिडब्ल्युडीबाट एसएहरू आउनुभएको थियो र एससिआरटी जो चाहिँ एकदम अप्रुभिङ अथोरिटी हो, एडमिनिस्ट्रेटिभ अप्रुभल दिने डाइटको है, र उहाँहरूको बिचमा आज मिटिङ राखियो। र त्यो मिटिङ अनुसार अब सेन्ट्रलबाट त एमएचआरडीले यसलाई अप्रुभल दिएको छ, तर अब यहाँ कतिवटा कागजपत्रहरू डकुमेन्टेसनहरू ठिक पार्नुपर्ने र आजको मिटिङमा को को के के पेपरहरू चाहिँ ठिक पार्नुपर्छ भनेर उहाँहरूले इन्स्ट्रक्सन दिनुभएको छ। यो धेरैदेखि लामो पेन्डिङ इस्यु हो यो, र जुन चाहिँ प्राइमेरी टिचरको रिक्रुटमेन्ट प्रोसेस नभएको, किनभने 2015मै प्रिन्सिपल अप्रुभल चाहिँ दिएको हो, स्याङ्सन पोस्ट स्याङ्सन चाहिँ 652को स्याङ्सन चाहिँ गभर्मेन्टले 2015मै दिएको हो। तर अभाग्यवश 15देखि यता ट्याक्कै त्यो प्रोसेस नगरिदिएकोले गर्दा अब नानीहरू यत्तिकै लथालिङ्गै छन् पढ्नेहरू पनि, र स्कुलमा जानेहरू नानीहरूले पनि राम्रो शिक्षा नपाएको भन्दा सायद अत्युक्ति नहोला अघि। र शिक्षाको यो सबै कुरोहरूले गर्दाखेरि चाहिँ समग्रमा हेर्दा चाहिँ के भयो भन्दा प्राइमेरी एडुकेसन नै डमाडोल भएर गएको जस्तो मलाई लाग्यो। र योपालि चाहिँ हामीले भर्खर नोटिफिकेसनभन्दा एडभर्टिजमेन्ट अस्ति गऱ्यौँ 26 तारिक। र अब यो एडभर्टिजमेन्ट चाहिँ हो नेसनल रिजनल टेटको लागि, किनभने अहिले एनसिटीको नर्म्स अनुसार हरेक टिचरले चाहिँ पहिला चाहिँ टेट पास गरेको हुनुपर्छ र टेट पास गरेपछि त्यसपछि भाइभा हुन्छ। टेट भनेको अब एलिजिबिलिटी टेस्ट हो टिचरको है। अनि यो चाहिँ यसको लागि अब हामीले एडभर्टिजमेन्ट अस्ति गरेको छौँ र 14 तारिकसम्म सम्बन्धित सर्कल अफिसबाट क्यान्डिडेटले फर्म लिएर त्यो फर्म भरेर अनि आफ्नो आफ्नो डकुमेन्ट्सहरू जति पनि छ, रेसिडेन्सियल प्रुफदेखिको लिएर एडुकेसनल क्वालिफिकेसनको जति पनि डकुमेन्ट्सहरू छ सेल्फ एटेस्टेड गरेर उहाँहरूले 14 तारिकभित्र सर्कल अफिसमा बुझाउनुपर्छ। त्यसपछि त्यो सबमिसन आफ्टर त्यो पछि चाहिँ हामी स्क्रुटिनी गरेर जति एलिजिबल क्यान्डिडेट्स छन् रिजनल टेटको लागि उहाँहरूलाई हामी फेरि एडमिट कार्ड दिन्छौँ। त्यसपछि पनि एउटा कुरा मैले उठाएँ आजको मिटिङमा।
स्क्रुटिनी दार्जिलिङमै हुन्छ।
लास्ट इयर हामीले गभर्निङ बडीमा पनि रेजुलेसन चाहिँ अडप्ट गरेको थियौँ। त्यो के हो भन्दाखेरि आज शिक्षा भवन कालिम्पोङमा पनि एउटा शिक्षा भवन हुनुपर्छ भनेर लास्ट इयरै मैले पिटिटिआईको गभर्निङ बडीमा यो कुरा उठाएको हो र आज पनि उहाँहरू समक्ष कुरा उठाएको छ र उहाँहरूले पनि एकदमै स्वीकृति दिनुभएको छ कि गभर्मेन्टको यो उयो नै छ कि नर्म्स नै छ, प्रत्येक स्टेटमा एउटा शिक्षा भवन, मतलब प्रत्येक एउटा डिस्ट्रिक्टमा एउटा शिक्षा भवन हुनुपर्छ भनेर गभर्मेन्टले यो कुरोलाई चाहिँ लिएकै छ। र अरू जग्गातिर त भइरहेको छ, जस्तै डाइट 18वटा डिस्ट्रिक्टमा चलिरहेको छ, अब हाम्रो भर्खर फाउन्डेसन ले हुँदैछ, भर्खर यहाँ सर्वेहरू हुँदैछ है। र त्यो कारणले गर्दा अब शिक्षा भवन पनि दार्जिलिङमा एउटा, कालिम्पोङमा एउटा हुनुपर्छ भन्ने कुरा आज पनि मैले उठाएँ र उहाँहरूले एकदमै सहमति यसमा दिनुभएको छ र सुझाव पनि राख्नु भएको छ। र शिक्षा भवन चाहिँ के हो भन्दाखेरि जति पनि प्राइमेरी एडुकेसन रिलेटेड प्राइमेरी होस् कि हायर सेकेन्ड्री होस् कि सेकेन्ड्री होस्, सबै अफिसेसहरू चाहिँ अन्डर वान रुफ है। अब एउटा प्राइमेरीको आज हेर्नु न, एउटा प्राइमेरीको एउटा केही काम सानो गर्नु पऱ्यो भने एउटा ठाउँदेखि अर्को ठाउँमा रेन्टमा राखिराखेको छ, सानो कुचुक्क परेको अफिसमा। अब त्यो एसआई डिआइजहरू बस्ने अफिसहरू पनि राम्रो छैन। अहिले कालिम्पोङ डिआईको अफिस पनि पिटिटिआईमै एउटा रुममा हामीले लास्ट इयर जग्गा दिएर त्यहाँ गरिराखेको छौँ है। एकदमै असुविधा छ। र विशेष गरी चाहिँ के हुन्छ भन्दाखेरि जो त्यो अफिसमा काम गर्नु आउँछन् उहाँहरूलाई एकदमै असुविधा, टाइम वेस्ट हुन्छ नि त। अब दार्जिलिङमा एउटा काम लिएर जानु पऱ्यो भने लुइस जुब्लीमा जाऊ, माथि डिआई अफिसमा जाऊ, त्यहाँबाट ट्याक्स अफिसमा के अरे जाऊ, त्यसो गर्दाखेरि नि 4-5वटा अफिस घुम्नुपर्छ बिचराहरू, कति टाढोबाट जानुपर्छ है। र त्यो कारणले गर्दा वेस्टेज अफ टाइमहरू छ। र यसलाई मध्यनजर राखेर चाहिँ मेरो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि हुन त स्टेटले पनि यो गर्दै रहेछ र मैले पनि यो सोचेको कि प्रत्येक हाम्रो दार्जिलिङमा पनि एउटा शिक्षा भवन हुनुपर्छ र यहाँ पनि एउटा शिक्षा भवन हुनुपर्छ, सो that मान्छेको टाइम पनि सेभ होस् र एउटै अन्डर वान रुफ केही पनि कुनै।
तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल।
भविष्यको निम्ति अघि बढाउनुहोस् पाइलाहरू। कालेबुङ कृषक कल्याण संगठनद्वारा कालेबुङ 12 माइलको वृन्दावन स्कुल मुनतिर स्थित देव इन्स्टिच्युटमा इच्छुक युवाहरूको निम्ति प्रधानमन्त्री कौशल विकास योजना अन्तर्गत होटल म्यानेजमेन्टको निशुल्क कोर्स उपलब्ध गराएको छ। कमिस, सेफ विथ बेकरी अनि फुड एन्ड बिभरेज सर्भिस ट्रेनीहरूलाई लिडिङ 5 स्टार होटलहरूमा 100% रोजगार अवसरका साथ ट्रेनिङ प्रदान गरिनेछ। योग्यता क्राइटेरिया 8औं कक्षा उत्तीर्ण, उमेर 18 देखि 35 वर्ष। यसर्थ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय 5 तारे होटलहरूमा सेफको नोकरी गर्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस्। तपाईले आफ्नो दुईवटा passport size photo, Aadhaar card, marksheet, passbook आदिको जेरोक्स फोटो कपीका साथ सम्पर्क गर्नुहोला। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8918435429 अथवा इमेल गर्नुहोस् skill.kks9@gmail.com। Guru sweets and snacks अब कालेबुङमा। उत्तर बङ्गाल, सिक्किम अनि भुटानमा सबैभन्दा लोकप्रिय बनेको मिठाई पसल गुरु स्वीट्स एन्ड स्न्याक्स खोलियो अब कालेबुङमा। शुद्ध देशी घिउका लड्डु, कालाकन्द, रसगुल्ला, बर्फी तथा विभिन्न भेराइटिजका मिठाईहरू, साथै काजु बदाम जस्ता ड्राई फ्रुटहरू तथा गुरु कम्पनीका ब्रान्डेड भुजा अनि बेकरीहरू, साथै स्वदेशी तकनिकद्वारा तयार पारिएका फ्रुट जुसहरू। गुरु स्वीट्स एन्ड स्न्याक्समा सुगर फ्री मिठाईहरू पनि पाइनेछ भने यहाँ मिठाई अनि स्न्याक्सहरूको होम डेलिभरीको सुविधा पनि उपलब्ध रहेको छ। सिलगढीको पहिलो आइएसओ सर्टिफाइड स्वीट सपकै रूपमा प्रसिद्ध Guru sweets and snacks ISO 9001:2008 द्वारा प्रमाणित भइसकेको एकमात्र मिठाई पसल हो भने हाम्रा सम्पूर्ण मिठाईहरू फुड सेफ्टी एन्ड म्यानेजमेन्टद्वारा अनुप्रमाणित भइसकेका छन्। दसैँ, तिहार, क्रिसमस अनि लोसार जस्ता पर्वहरूमा, विवाह, पार्टी, बर्थडे अनि अन्य अवसरहरूमा हामीलाई सम्झनुहोस्। साताका सबै दिनहरूमा बिहान 8 देखि बेलुकी 8 बजेसम्म खुल्ला रहनेछ भने आइतबार 2 बजेदेखि बेलुकी 9 बजेसम्म पसल खुला रहनेछ। Guru sweets and snacks, 9th Mile, Kalimpong. Contact Shri NK Gurung, phone number 9002100345 or landline number 03552259 438. Yamaha Advait Motor Showroom.
With powerful engines, good suspension, steady tire grip and utmost comfort. They met the entire Yamaha family along the way, from the dealers to the service squads.
Hurry up for booking. Call us 9832081885. Our address, Yamaha Advait Motors Showroom, near Rockwell Academy, opposite KP Garage, Kalimpong. Kalimpong local pickle house, Gorkhe कोसेली अचार। गोर्खे जातीय स्वादको पारम्परिक अचारहरू र पुर्खेली खानपान र पहिरनको झझल्कोलाई बचाइराख्न रेणु प्रधानले आफ्नो हातको इलिममा गाउँठाउँको डल्ले, ताबा, मुला, नाकिमा, टोटला, अमला, टिम्बुर इत्यादिको पिरो, अमिलो, चटक्क स्वादमा पाउडर पिसेको सिङ्गो विभिन्न तयार पारेको अचारहरू आफ्नो पसलमा बिक्रीलाई झलल्ल सजाएको छ। साथै पर्वहरूमा चाहिने घिउ, सेलरोटी, खेतको चामल, गुन्द्रुक, क्वाटी, पिठो, चिउरा, साथै माला, टोपी, पोते इत्यादि यही एकै पसलमा पाइनेछ। होममेड तयारी तितौरा, चिप्स, अन्य चटपटा धेरजसो सबै यही थोक पसलमा पाउनुहुनेछ। यसर्थ घर पाहुना वा कोसेली लगे कालिम्पोङ लोकल पिकल हाउस, गोर्खे कोसेली अचार मेन रोडमा ठ्याक्कै भेटाउनुहुनेछ या 8967327488 मा सम्पर्क गर्नुहोला।
कुनै पनि सार्वजनिक समारोहहरूमा व्यञ्जन तयार पार्नका लागि सम्झनुहोस् चुङचुङ क्याटरिङ। विवाह, पार्टी, बर्थडे इत्यादि सम्पूर्ण खुसियालीका समारोहहरूमा स्वादिष्ट व्यञ्जन तयार गर्नको निम्ति सम्झनुहोस् चुङचुङ क्याटरिङ। विशेष खुसीको समारोहमा तथा पार्टी आदिका निम्ति सम्झनुहोस् चुङचुङ क्याटरिङ। घेवा आदि शुद्धि कार्यहरूको निम्ति पनि सम्झनुहोस् Chungchung catering. Veg and non-veg all kinds of foods including khapje item, fubu amjo, kochi, sensi इत्यादि खाब्जेहरू तयारीका निम्ति हामीलाई सम्झनुहोस्। टिबेटन, चाइनिज, इन्डियन, साउदी, सिक्किमिज लगायत लोकल खाना तथा यसबाहेक विशेष अवसरहरूमा एक्सपर्ट कुकहरूको निम्ति पनि हामीसित सम्पर्क गर्न सक्नुहुनेछ। Chungchung restaurant, Bagdara road, Kalimpong. Phone 9832478685 अथवा 8670234708। Chungchung catering. Bharat Decor in association with Bharat Furniture, RC Mitra Road, Kalimpong. सम्पूर्ण होम डेकोर आइटमहरूको नयाँ सोरुम भरत डेकोर। तपाईँको घरलाई सजाउन उच्च गुणस्तरको फेन्सी पर्दा, कुसन विथ कुसन कभर, सिरानी, लाइट वेट ब्ल्याङ्केट अनि विल्स तथा रजाई, बेडसिट्स, डोरम्याट, रग्स, रनर, विभिन्न डिजाइनका पिभिसी अनि वुडनका फ्लोरिङहरू, टावल, योगा म्याट इत्यादि घरको सम्पूर्ण सजावटका सामग्रीहरू यहाँ डिफरेन्ट भेराइटी अनि रिजनेबल दाममा पाइनेछ। विशेष गरी तपाईँको घरका वालहरूलाई सुहाउँदिलो डिजाइन दिनु चाहनुहुन्छ भने हाम्रा वालपेपरहरू नै तपाईँका घरका लागि पर्फेक्ट डेकोर आइटम हुनेछ, किनभने हाई क्वालिटीका वालपेपरहरू पाइने एकमात्र विश्वसनीय ठाउँ हो भरत डेकोर। यहाँ होटलहरूमा चाहिने complete white set, artificial green grass mat इत्यादि पनि पाउनुहुनेछ। सम्झनुहोस् Bharat Decor in association with Bharat Furniture, RC Mitra Road, Kalimpong. For more details contact us. Bharat Decor.
ए सालदाई कहाँ जानुभएको?
अलैँची लिएर आएको तलबाट घरबाट दुःखले, खै कहाँ बेचु बेचु भएर चाहिँ यहाँ बसिरहेको छु।
11 माइल बिस्मिल्ला ट्रेडिङमा लानुहोस् न त।
ए कहाँनिर?
त्यहाँ 11 माइल बिस्मिल्ला ट्रेडिङमा रोडकै छेउमा ठ्याक्कै छ। त्यहाँनिर तपाईँले भाउ पनि राम्रो पाउनुहुन्छ। क्यासमा भने क्यासमै दिन्छ, चेकमा भने चेकमै दिन्छ तपाईँलाई।
ए त्यसो भने त ढुक्कै भयो त है।
हजुर, 11 माइल बिस्मिल्ला ट्रेडिङमा तपाईँहरूले अलैँची, अदुवा, कुचो जस्ता नगदे फसलहरूको असल भाउ पाउनुहुनेछ। साथै यहाँ सबै प्रकारका पुराना वाहनहरू अनि स्क्रैपका सामानहरू पनि सही दाममा लिइन्छ। यसबाहेक चिराइतो, मजिटो, सुनाखरी, पिप्ला, टिम्बुर जस्ता पहाडमा पाइने 150 देखि 200 प्रकारका जडीबुटीहरू पनि यहाँ उचित मूल्यमा ग्रहण गरिन्छ। त्यसर्थ आजै आउनुहोस् Bismillah trading and other supplier and communication agent, 11 mile, Topkhana, Kalimpong. Phone 9126001059 अनि 9093479832। Bismillah trading.
Swastik, a house of ready-made garment showroom. Branded winter collection arrived for ladies and gents. Available winter jackets, long and medium coats, bike jacket, regular and long neck sweaters, woolen kurti, pullover, jumper, tracksuit, cotton and jeans pant, shirts, t-shirts, Scarf and also available here winter care undergarments. For your own choice, please visit Swastik. Easy to get, easy to buy. 9932673787. Swastik, Main Road, Kalimpong.
APNIC School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn, while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. APNIC School of Medical Scribing. East Main Road, Kalimpong. To contact us 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details please visit www.apnicmedscribing.com.
Ayush Enterprise. Step in to get 0% interest, Bajaj Finance and SDB Finance facility. 0% interest मा TV, radio, fridge, cellphone अन्य इलेक्ट्रोनिक्स आइटम्सहरू आयुष इन्टरप्राइजेसले उपलब्ध गरेको छ। यहाँ भर्खर लन्च भएको ओप्पोको न्यू मोडल सेलहरू साथै स्यामसङ, नोकिया, लाभा दर अनुसार सेलफोनहरू डिस्प्ले गरिएको छ। साथै मेमोरी कार्ड, भाउचर, OTG, pen ड्राइभहरू रेगुलर अनि फ्यान्सी आइटममा नयाँ प्रकारको सेल कभरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। Deals in all kinds of branded mobiles, handset and electronic goods showroom. अझ थप जानकारीको लागि सम्पर्क गर्नुहोस् प्रोपराइटर सञ्जय गुप्ता 9832435499 वा 9609964118। Ayush Enterprise, opposite Military Transport, Main Road, Kalimpong. स्वर्णिम भविष्यको निम्ति अघि बढाउनुहोस् पाइलाहरू। कालेबुङ कृषक कल्याण संगठनद्वारा कालेबुङ 12 माइलको वृन्दावन स्कुल मुनतिर स्थित देव इन्स्टिच्युटमा इच्छुक युवाहरूको निम्ति प्रधानमन्त्री कौशल विकास योजना अन्तर्गत होटल म्यानेजमेन्टको निशुल्क कोर्स उपलब्ध गराएको छ। कमिस, सेफ विथ बेकरी अनि फुड एन्ड बिभरेज सर्भिस ट्रेनीहरूलाई लिडिङ 5 स्टार होटलहरूमा 100% रोजगार अवसरका साथ ट्रेनिङ प्रदान गरिनेछ। योग्यता क्राइटेरिया 8औं कक्षा उत्तीर्ण, उमेर 18 देखि 35 वर्ष। यसर्थ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय 5 तारे होटलहरूमा सेफको नोकरी गर्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस्। तपाईले आफ्नो दुईवटा passport size photo, Aadhaar card, marksheet, passbook आदिको जेरोक्स फोटो कपीका साथ सम्पर्क गर्नुहोला। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8918435429 अथवा इमेल गर्नुहोस् skill.kks9@gmail.com।